Morning guys, good morning.
अब घन्टिन
हामी चाहिँ आज अहिले चाहिँ मध्य नेपाल 8 डडुवा लमजुङमा छौँ। हामी चाहिँ हिजो आएको, अबेला अबेला आएको थियो, राति भएर हिजो चाहिँ खासै बनाएन, अनि त्यो भएर आजदेखि सुरु गर्दैछु भ्लग चाहिँ। चिया पिउँदैछु गाइज म चाहिँ। हजुर, ए भिडियो गरेको
के हो त्यो? आमा त्यसो नगर, आमा त यस्तो भइरहेछ।
के भिडियोहरू हाल्छु मैले युट्युबमा। दाइ भ्लगमा के बोल्ने हो? ल welcome my vlog.
Hello, hi, welcome.
ल आमा welcome छ भ्लगमा, स्वागत छ।
हेरेर बाई, नमस्ते बाबु।
नमस्ते। हजुर हजुर बजे नमस्ते, बजे नमस्ते, नमस्ते बजे। हजुर।
हजुर हजुर, सन्चै छु हजुर हजुर, घरै छु।
हजुर, सबै सन्चै हुनुहुन्छ। हामी चाहिँ दोकानमा आएको थियो, मान्छेहरू चाहिँ अब फर्किँदैछौँ। ल डडुवा ठुलसरा मध्य नेपाल 8 लमजुङमा छौँ हामी। यो गल्लीतिर हिँड्दैछौँ, यसो डुल्दैछौँ गाउँतिर। अगाडि चाहिँ दाई हुनुहुन्छ, ठुलो दाई, अनि अगाडि चाहिँ आमा, हाम्रो यहीँ लमजुङको आमा। जाडो, उही हिमाल चाहिँ खतरा देखिरहेछ त्यहाँ। त्यहाँ चाहिँ हिमाल सही देखेछ, कुन हिमाल हो यता नि हिमाल, पुरै हिमालै हिमाल रहेछ। त्यो भएर पो जाडो हुने रहेछ। अनि यता चाहिँ कृष्ण मामा घर हो। अहिले चाहिँ मामाहरू चाहिँ भोलिटार जानुभयो रहेछ। हुन्छ, कृष्ण मामाको घर। ए हजुर,
कृष्णको मामा घर खिचेर लैजा। प्रीति यता हेर्दा
ल जानुभयो, केही छैन।
प्रीति।
हामी चाहिँ मामा घर आएको, मामाहरू चाहिँ हुनुहुन्न। ल गाइस, यहाँ चाहिँ कुनियो रहेछ। अब निस्किनुपर्छ क्या खाजा साजा खाएर। यहाँ चाहिँ गुन्द्री बुन्दैछ आमाले, बुन्दै रहेछ। यताको यो दाइ हो, के को हुनुहुन्छ?
दिदी रुपियाँ हौ।
यता नि दाइ।
दाइ रमेश हो कि यो?
ए
रमेशको बडाबुढी बिहा।
अनि यता चाहिँ
ऊ त दिदी, ठुलो दिदी।
यो उहाँ चाहिँ यो
यो दिदीको छोरा होला।
यो जुन रमेश दाईको छोरा हो यो।
ए
यो दिदीको छोरा, यो मामा दुइटा,
हजुर।
ऊ त्यो बाबा,
अनि यो दिदी बाबा चाहिँ यहाँ हुनुहुन्छ।
दिदी पेन बाबा हो त्यो।
हजुर हजुर। हामी चाहिँ यहाँ कुइबो, डडुवाको कुइबोमा जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ कुइबो घर, कुइबो। चाबी हालेर छ।
अनि के नि हेर्न पाउँछ भित्र माथि माथि हेर्दैछु।
हामी चाहिँ यहाँ कुइबोमा आएको होइन, चाबी हालेर छ। हामी यता पछाडिबाट एकचोटि यसो हेरेर आइन्छ, यसो भित्र कस्तो छ हेरौँ भनेर। ल पछाडि चाहिँ यस्तो देखिन्छ, ठुलो छ। भित्र अब के के छ अब त्यो चाहिँ हेर्न मिलेन, चाबी हालेको छ। अझै यहाँ यता माथि जाने बाटो पनि रहेछ, यहाँभित्र चाहिँ बन्द छ, माथि जाने बाटो पनि रहेछ। माथि जाउँ। ल माथि चाहिँ यस्तो देखिन्छ भुइँको। भित्र के राखेको छ, मूर्तिहरू छ कि अब के छ त्यो चाहिँ हेर्न पाइनँ। ल गाउँ अब यता ठुलसरा, यतापट्टि हिमालहरू, तल चाहिँ पुरै हुस्सुहरू, मानुङकोट जस्तै। तर हावा चल्या ठिक छ। ल दामी हिमालहरू। अब कुन कुन हिमाल हो, हिमालै चिनेन। अन्नपूर्ण, अब यताको अन्नपूर्ण जस्तै छ। माछापुच्छ्रे कुन चाहिँ हो, उता हो क्या हो, अलि देखेको छैन है। के यो त माथिको हो? यता नि हिमाल, यता नि हिमाल, यता नि हिमाल, यता नि हिमाल, हिमालै हिमाल छ यता चारैतिर।
गाउँ
त्यो नालमा गाउँ।
यता उता
गिलुङ के त कतातिर पर्यो? गिलुङ यता पछाडि है, यहाँबाट देखिन्न।
गिलुङ उता हो नि त बाबु, गिलुङ त्यो नालमा त्यो घनपोखरा, त्यो उता त्यो डाँडामा घनपोखरा, त्यो
घनपोखरा यतै पर्यो। ए अँ नजिकै छ हिमाल त्यहाँ चाहिँ, घनपोखरादेखि नजिकै देखिन्छ।
के अरे मालिङ फेरि भुजुङ भन्छ त्यो डाँडा डाँडा के
मालिङ बुजुङ गाउँ यतै पर्यो।
भित्र भित्र हिँड्यो नि त्यो दुलोमा भुजुङ आउँछ, यताबाट एउटा नदेख्ने रहेछ।
हामी नि एकचोटि गएको थियो स्कुलबाट घनपोखरा हुँदै।
त्यहाँ त कति घर छ भनेको छ बाबु?
हजुर।
500 घर छ अरे।
देउराली।
देउराली यो देउराली त यस्तो देउराली यहाँ छ एउटा, ऊ माथि छ, ऊ त्यो माथि छ, ऊ मेरो घरको उता छ, चारवटा छ।
हजुर। ए यहाँबाट टावरतिर निस्किन्छ कि कता निस्किन्छ यो बाटो? यो बाटो
यो बाटो गयो भने निस्किन्छ।
त्यो टावरनिर ए हुन्छ।
अहिले जानु बाबु पैसा पनि सबै ढाकेछ नि त।
मानुङकोट जस्तै हुँदो रहेछ, सबै ढाकेछ। हजुर दामी देखेछ तर।
त्यताबाट माथि केही पनि भएको छैन है बाबु। माथि उताबाट सैलो गाउँ, उताबाट देख्छ सैलो त नदेख्नु अलिक सैलो गाउँ क्या
सिङ्दी सैलुङ। हजुर।
अलि नदेख्ने रहेछ, घरबाट हाम्रो घरबाट देख्छ।
ए
ऊ त्यो माथि त मालिङ, मालिङको मालिङ छ, अलि नदेख्ने रहेछ, मालिङ भन्छ त्यो उता।
हजुर।
हिँड्छ नि गाडी।
उतातिर विकसित छ अझै, टुरिस्ट एरिया भन्छ कि उतातिर घनपोखरा, बुजुङ, घलेगाउँ।
भुजुङ के अरे घले गाउँ, घले हामी त 20,000बाट पोखराबाट आएको, पोखराको त्यो झ्याउरेहरूको टुली आमा बाबाहरू के सम्बन्ध छ नि त, त्यहाँ पोखराबाट गाडीमा आएको हामी त त्यो सोरी 20,000बाट त्यो यो डाँडामा निस्किनु रहेछ के त्यो घनपोखरा, त्यहाँबाट निस्किनु रहेछ, त्यहाँ बसेर हेऱ्यो, फेरि त्यहाँ गयो, फेरि घले गाउँ गएर गाडी राख्यो, त्यहाँदेखि फेरि गाडी गाउँ त्यो गाडी राखेर फेरि जिममा गयो, जिममा गयो, त्यो भिड छ नि ऊ त्यहाँ बाटो अलिअलि देखेछ, सोरी जाने रहेछ त्यहाँ, त्यहाँ एउटा गाडी नदेख्ने रहेछ बाबु।
हजुर। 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 बुजुङ गाउँ। हजुर। हजुर। त्यहाँदेखि चाहिँ लेकतिर।
त्यहाँ त फेरि त्यहाँ गयो, सबै दुई तिनवटा ठाउँमा बसिदिने रहेछ।
हजुर।
हामीले त ताजा ताजा भात गाउँकै भात पकाउनु दिने रहेछ, कुखुरा लोकल पकाइ काटिदिने रहेछ। अनि त एउटा घर नि थियो, यता त बाट देख्थेन नि त।
तिनीहरू सबै धानबारी,
त्यो तल त धानबारी गरेको थियो, माथि कोदोबारी गरेको थियो, त्यहाँ काटेर गरेको थियो क्या।
कोदोबारी। ए हजुर,
सासु ससुरा हुँदा त्यहीँ कति गरेको थियो।
घाँस काट्ने यतै है।
घाँस दाब्रो गर्ने यतै
यस्तो भिड रहेछ, भिड रहेछ।
राम्रो है। भिड त भोलिपर्सि बाख्रा चराउने यहाँ यतै हो, घाँस दाब्रो गर्ने यतै हो,
दाउरा काट्ने यतै हो वनहरू।
दाब्रो काट्ने।
ए
म त त्यो मेरो खेतमा दाउरा काट्छ,
हजुर,
यतै यतै बोक्छ, मान्छेहरू आउँदा बोक्छ, म एउटै आउँदैन, डराउँछ। आज त त्यसरी बन्द भयो नि त बाबु, बन्द नभए त डराउँथ्यो नि।
हुन्छ नि।
पहिलाको त
अनि माथिको टोलीहरूको उतै होला नि फेरि,
माथिको टोली नि यता आउँछ नि, यता आउँछ, उता जान्छ, उता जान्छ।
सबैको यहीँ हो। यो बाँड्ने हो कि कसरी कसरी मार्नुहुन्छ दाउरा, कसरी मार्नुहुन्छ? यति यति मार्ने भनेर भाग लाउँछ कि आफ्नै खुसी?
लाग्दैन होइन, यता त मार्दैन कि आफ्नो आफ्नो बारीमा।
ए आफ्नै खुसी, आफ्नै बारेमा। ए
यहाँ मन्दिरै यहीँ छ नि त है, अहिले देखेन है।
देवी मन्दिर।
त्यो टावर भएको
ए ए टावर भएको भिड रहेछ त।
बाटो हेऱ्यो बाबु,
हजुर,
यो बाटो यस्तो थियो नि त, यो सबै पहिरो गएको।
ए सबै पहिरो है, ठुलै गइरहेछ पहिरो।
अहिले रोटो आयो नि त है,
हजुर,
यहाँ आउँछ के पानी पर्ने, पहिला पानी ठुलो हुँदा त यहाँ धार काटेको थियो,
यो कहिले नि सुक्दैन?
कहिले त सुक्दैन, कहिले सुकिजान्छ क्या।
ए
बाबु
आइरहेको छ पानी।
पानी पानी हालिदिनु आउँछ, मिठो छ पानी।
हजुर
म त सक्नेसम्म यसरी बोकेर खान्छ, नसके पनि त्यही धारा खानुपर्छ।
हजुर।
सबै पहिरोले ढाकेको है, पहिरो पहिरो।
हामी चाहिँ पानी भरेर अब फर्किँदैछौँ। मूल पानी पछाडि चाहिँ आएर आमा चाहिँ आउँदै हुनुहुन्छ, कस्तो अँधेरो आएको यहाँ माथि होला, पुरै कुहिरोले ढाकेछ। दमौली बोलेटार अहिले देखेन है। देउराली अनि कुहिरो त्यहाँ भयो। हामी चाहिँ यता पानी भरेर आएको। लालुपाते कुन फुल हो? लालुपाते भन्ने होइन, फुल खतरा फुल यहाँ त्यस्तै त्यस्तै छ, तर होइन जस्तो लाग्यो। कुन कुन थाहा छ भने कमेन्ट गर्नु होला गाइज। गाउँघर चाहिँ यस्तै हो, यस्तै छ। एकछिनमा हामी भयो भने माथि मन्दिरतिर नि पुगिन्छ होला। यो एउटा बुन्न कति टाइम लाग्छ नि?
यो बुन्ने बिहानदेखि बुन्यो भने त साममा त सक्छ नि बाबु।
हजुर, ए।
बिहान बिहान नबुनेर पो बुन्नै पाउँदैन, भात पकाएर खानु पऱ्यो है।
हजुर।
भात पकाउने मान्छे भए त बुन्ने कोही बुन्ने गऱ्यो भने त सक्छ। ए म त आरामले 2 दिनमा सक्ने गर्छ।
हजुर।
त्यतिको टाइम पास गरेर नि त्यो के अरे यो माटो घरमा त फेरि यो न्यानो हुन्छ कि बाबु।
बस्न सजिलो हुन्छ।
न्यानो हुन्छ यो त। ओ उता उता गुम्बा देखेको छ नि?
हजुर।
त्यो गिलुङ।
ए अँ अँ, ए नजिकै रहेछ।
यता यता छापा है।
ए अँ।
फेरि यहाँ त फेरि नदेख्छ यता।
हजुर, गिलुङ यहाँ नजिकै रहेछ त।
उता जाने होइन है, फर्केर आउनुपर्छ। ए सैलो गाउँ।
सैलुङ।
सैलो है।
गिलुङ जाने यही बाटो हो कि कताबाट हो?
यही बाटो हो, अघि बनाएको ठाउँबाट।
हजुर। श्री सान कन्यादेवी मन्दिर, कन्यादेवी मन्दिर, कन्यादेवी मन्दिर है। कोपनी गाउँमा आइपुग्यो हामी। समाज घर रहेछ क्या यो।
नमस्ते।
नमस्ते बाजे।
दाइना।
हजुर हजुर।
मामा मामा भन्छ।
मामा, ए नमस्ते मामा।
त काशीन चमेदिन चाहदिने ngagar खाला आए क्या मलाई तो मेरो खावा तो बा खावा तो काशीमा न दिदी न चाहदिने छु मै।
हजुर हजुर। ए हुन्छ मामा, तल गएर आउँछ नि।
नानी।
ल 7 साइड ग्राउन्ड, फुटबल खेल मैदान। घामले लास्ट देखेछ अहिले त। ए यहाँ मुलुकमा घामले टल्कियो अनुहार, हेर्न नै सकेको छैन। चिसो लाग्यो। लालुपाती भन्ने देखियो क्या। मान्छेहरू देखिन त खासै, सबै सहर बजारतिर गइरहेछ क्या। बुढाबुढीहरू अनि सानो सानो बच्चाहरू, युवाहरू चाहिँ छँदै छैन। हामी चाहिँ अस्ति आएको, ए हिजो आएको। हाम्रो अहिले चाहिँ हामी मामा गाउँ, हाम्रो मामा घरतिर छौँ। मामा चाहिँ अस्ति बित्नु भयो, त्यही भएर चाहिँ हामी अर्जेन्ट अन the spot हिजो आउनुपर्ने भयो। आएर चाहिँ उता माथि गएर अहिले हुन्छ मानुङकोट जस्तै देखिरहेछ। अनि हामी चाहिँ हिजो तल रमेश दाईको घरमा बसेको थियो। उहाँ इन्डियामा चाहिँ बाबाहरूसँग सँगै बस्नुभएको थियो उनीहरू चाहिँ, आमाहरू। र अहिले चाहिँ हामी माथि मामा घरतिर जाँदैछौँ फेरि। मेन हाइवे चाहिँ यता हो, अनि त्यसपछि मेन हाइवे त्यहाँ भयो, त्यहाँबाट चाहिँ अब तलतिर जानु मिल्छ, फुलसरा अरू के के गाउँहरू छ। अहिले चाहिँ बाटोहरू बन्दैछ, गाडीहरू चाहिँ हिँडेको छैन। यतादेखि चाहिँ उतापट्टि ढलान हुँदैछ होला, त्यो भएर गाडीहरू आएन। यता चाहिँ बजार मेन चोक। हामी चाहिँ यता माथि जाँदैछौँ, गल्लीतिर हिँडिरहेछौँ अहिले चाहिँ। फुल हिमाल चाहिँ खतरा देखिने रहेछ, चारैतिर हिमाल, यता नि हिमाल छ, यतापट्टि नि हिमाल छ। ल यहाँ मामा गाउँ आएको, भिडियो गर्न मिल्छ मिल्दैन थाहा छैन। अब यसो सम्झना स्वरूप मेमोरी हुन्छ होइन, एउटा खिच्दैछु। हाम्रो ल मामा घर स्कुल जाने चाहिँ यता माथि हो। एकछिनमा चाहिँ हामी स्कुल नै गइन्छ होला। अब यहाँ चाहिँ मामाहरूलाई चाहिँ भेटेर हिजो राति राति आएको, खाली हात आएको, त्यही भएर। बाजे र बज्यै होइन, अब चाहिँ मामा माइजू तलको चाहिँ चिनिने है। नमस्ते। भिडियो हो। अनि यता दिदी चिन्नलाई घर देखाउँछु म। अनि नमस्ते। अनि यता चाहिँ भान्जी र भान्जा।
ए हो बाबुको। ए ल ल, हिजो बित्नु भएछ मामाको।
अनि यता चाहिँ माइजू, नमस्ते। हजुर केही छैन। अनि यता चाहिँ माइजूको बाउजू।
आएको।
होइन केही छैन, सम्झना मात्रै हो, सम्झनालाई मात्रै हो, अरू केही। हजुर सोल्टी, हजुर सोल्टी, हजुर सोल्टी हुनुहुन्छ।
आमा र म त फुपू भतिजो।
फुपू र बजे र अनि हजुर हजुर
यो ठुलसरा अनि यो नालमा अनि यता यो ताल सानो यो सैलुङ भन्छ।
अनि यहाँ खोला रहेछ नि, यो खोलाको नाम
यो खोलालाई त गुरुङ भाषामा सार्तु खोला भन्छ, अनि खस भाषामा मैले जान्दैन है।
के खोला भनिन्छ? सार्थी खोला। ए हुन्छ,
अनि मालिङ फेरि यो माथि मालिङ त्यो मालिङ।
मालिङ। ए यहाँ नजिकै रहेछ। हजुर
अनि ऊ त्यो अलिअलि देखेको छ नि स्कुल जस्तो, त्यहाँ कपुर गाउँ भन्छ।
हजुर। ए
अनि ऊ त्यो माथि घले गाउँ।
घले गाउँ।
अनि यो कुनामा भएको खगुङ भन्छ।
ए
अनि ऊ त्यो माथि बगुङ रे।
ए
अनि यता चाहिँ अब यो कुनामा अब छापा पर्यो, त्यसमाथि यो भित्तामा ऊ त्यो चाहिँ कोम्रो भन्छ के, कोम्रो भन्छ।
हजुर।
ऊ त्यो फेरि मब्यम भन्छ गुरुङ भाषामा के।
ए हजुर, ठाउँको नाम।
अनि खस खगुङ अनि बगुङ अनि कोम्रो भन्छ।
हजुर
अनि घले गाउँ त त्यो कुनामा छ नि त, के अरे ऊ त्यो माथि।
घले गाउँ। अन्त नि
अनि फेरि भुजुङ गाउँ कि त्यो त्यसको पछाडि ठ्याक्कै यो खोलाको ठ्याक्कै माथि गयो भने सिरानी पर्छ, भुजुङ पर्छ, भुजुङ।
सिरानमा गयो भने चाहिँ घले गाउँ, घले गाउँ बुजुङ गाउँ। ए भनेपछि बुजुङ गाउँबाट आउने त्यो खोला चाहिँ त्यही खोला हो।
त्यो यो मैतुङ खोलाको टाउको हो कि ठ्याक्कै भुजुङ गाउँबाट त्यो कुनाबाटै निस्केको यो।
ए ए मैदिङ खोला। ए हजुर। झर्ना छ कि है? हजुर।
झरना छ नि, कस्तो ठुलो राम्रो झरना। झरना त यो यहाँ पनि छ, यो भित्रमा नि छ, ठ्याक्कै यो कोम्रोको भित्र पनि छ, त्यसरी ठुलो झरना छ त्यहाँ नि।
ए हजुर
त्यस्तो राम्रो देख्छ बर्खामा। यो अब यो भनौँ न अस्ति यो असोज कार्तिक भर्खर यो भदौ र असोज कार्तिक त्यतिखेर त मौसम राम्रो हुन्छ नि त, फेरि राम्रो देख्छ त्यतिखेर।
हजुर हजुर हुन्छ
अनि यो त्यो पछाडि चाहिँ यो नालमाको पछाडि नि फेरि के गाउँ के के हो भन्छ, मलाई अलि आएन याद।
हुन्छ।
त्यता नि छ गाउँ चाहिँ।
टन्नै रहेछ गाउँहरू, यहाँबाट टन्नै देख्ने रहेछ गाउँहरू चाहिँ थुप्रै रहेछ।
लमजुङको सबै देख्ने रहेछ यहाँबाट चाहिँ।
ऊ त्यो नासाले टन्गु नासा रे फेरि उता पछाडि।
ए
अहिले मौसम राम्रो भएन नि भए त कस्तो राम्रो देख्छ।
अँ त नि, क्यामेरामा चाहिँ अलिक देखेको छैन मौसमले उस गर्दाखेरि।
यस्तो यो अस्ति म यो तिहारसम्म आउँदा त बेहरा राम्रो देखिरहेको थिएँ। म तिहारमा यहीँ थिएँ हो, के अरे दिपालीमा यसरी राम्रो देखिरहेको थियो त्यतिखेरसम्म।
हजुर हजुर
अहिले त अहिले यो अब भनौँ न यो पुस माघमा त यस्तै हुन्छ नि। फेरि डडुवा नै भन्छ।
हजुर।
अनि अब के अरे थोरै थोरै के अरे नाम बोलाउँदाखेरि यसलाई टोनासा नै भन्छ।
ठाउँ टोलहरू। हजुर। टोनासा। हजुर।
टोनासा नै भन्छ। अनि फेरि लामा गाउँ पऱ्यो, लामा गाउँबाट बाँसकोटे आउँछ, बाँसकोटेबाट सोह्र आउँछ, सोह्रबाट कोपानी आउँछ, कोपानीबाट फेरि यता माथि गयो भने ठुलसरा, अनि मेन आलडाँडा आउँछ।
लामा गाउँ। हजुर। बाँसकोटे। हजुर। ठुलसरा। हजुर। ठुलसराको उतापट्टि आलडाँडा।
अनि माथि नै फेरि यहीँबाट बोल्दाखेरि यो कोपानीबाट सिधै उता बोल्दा मेन दुर्सा आउँछ।
हजुर हजुर। ए अनि हजुर
यहाँ हाम्रो डडुवा नाम के अरे उसमा सबैमा उस लेख्दाखेरि डडुवा दुर्छा भनेर लेख्छ के, डडुवा दुर्छा भनेर लेख्छ, डडुवा दुर्छा भनेर लेख्छ।
हजुर। दोर्छा। हजुर। दोर्छा। दोर्छा। हजुर
हाम्रो त्यहाँ समाजहरूमा पनि सबै डडुवा दुर्छा भनेर बोलाउँछ।
हजुर
डडुवा दुर्छा पुरै बोलाउँदाखेरि डडुवा दुर्छा भन्छ।
हजुर।
उस चाहिँ टोनासा हो।
टोनासा।
अनि मेन बोल्दाखेरि चाहिँ डडुवा नै हो अरे के, यो पुरै डडुवा।
ए
अनि त्यो थोरै थोरै बोलाउँदाखेरि त्यो दुर्छा टोल टोलको नाम त्यसरी हो कि राखेको रहेछ।
टोल टोलहरू। हजुर। ए अनि उता मन्दिर छ नि, त्यो के कुन मन्दिर हो नि?
अब छ नि त्यहाँ मन्दिर छ, भूमि के अरे थालचोकको भूमि मन्दिर भन्छ।
ए भूमि मन्दिर। भूमि मन्दिर भनेपछि त्यो के को भयो? शिवजी त्यस्तो हुन्छ नि, देवी भगवती देवी हो?
होइन देवी हो, देवी हो, देवी देवी नै हो त्यो भूमि मन्दिर देवी छ।
ए हजुर हजुर। भूमि। हजुर
अनि ठुल्ठुलो हाम्रो यहाँ झन् यहाँ एउटा चण्डिका मन्दिर छ सबभन्दा ठुलो।
हजुर हजुर हजुर।
यता भैयारी देवी छ बेसरी ठुलो।
भयारी देवी। हजुर।
हाम्रो हिजो त्यहाँ च्यान्डाडा थियो नि माथि, त्यो च्यान्डाडा माथि नि हाम्रै यही हाम्रै घरबाटै आफ्नै व्यक्तिगतबाट नै गर्छ के सबैले पूजा, सबैले आफ्नो आफ्नो व्यक्तिगतहरू कुरा पूजा गर्छ।
ए हजुर हजुर हजुर। अँ अँ
त्यहाँ नि भूमि देवी छ त्यहाँ नि, अनि मन्दिरै छ त्यहाँ नि।
ए भूमि देवी। अँ मन्दिर छ। ए मन्दिर, ए पुगेको छैन हामी फेरि।
अनि ऊ त्यो यो अलिअलि देखेछ नि त्यो अहिले भर्खरै अलिअलि भएको त्यो भर्खर पछि पलाएको बेसरी ठुलो रुख थियो त्यहाँ नि देवी, भूमि देवी नै छ त्यहाँ नि।
हजुर हजुर। अँ अँ। ए हजुर। ए हजुर।
यहाँ तिनवटा झन् सबभन्दा ठुलो यहाँ चण्डिका, अनि त्यो यता भैयारी। त्यो के अरे हाम्रै जग्गा फुरललाई दियो गर, मामाको यता छ, अर्को मामाको उता त्यही फुरल गाउँले कुल्च्याइदिएछ।
ए चैत दसैँ। ए अँ।
हजुर,
चैतेसे मेलामा आउनु न त्यहाँ के अरे अब चैतेसेमा
हजुर। अँ
म त भ्याउँदैन होला, भाइ त हुन्छ होला।
त्यतिखेर है हामी नै आउँछ है।
भइछ भने आउँछ। हुन्छ ल।
हजुर,
हजुर। ए हुन्छ भनिदिनु। हजुर।
के अरे चाडबाडमा हिँड्न
त्यहीँ भिडियोमा
ल
सक्दाखेरि
भनिदिए हुन्छ
हुन्छ।
लिएर आउनु न आमालाई।
ल भन्नु, आमालाई के भन्नुहुन्छ?
रानी मान्दैन, रानी मान्दैन।
हजुर।
पहिला
ए
को लागि
ए हुन्छ हुन्छ माइजू, हुन्छ।
जबरजस्त लिएर आयो पछि।
यताको बाटो गिलुङ जाने कि कता अरे? गिलुङ चाहिँ उता रहेछ, खुइ पनि यहीँ रहेछ नि त। त्यो गिलुङबाट देखिन्छ होला हाम्रो गाउँ उतापट्टि। यो डाँडाले छेक्ने रहेछ हाम्रो गाउँ। गिलुङ त्यहाँ भनेपछि त्यहाँबाट उता होला हाम्रो गाउँ चाहिँ। मध्य नेपाल 8 वडा कार्यालय। यहाँ स्कुल चाहिँ श्री डडुवा दुर्छा माध्यमिक विद्यालय। क्लास हुँदैछ होला, अब भित्र जान पाइन्छ कि पाइँदैन। ल हामी विद्यालय प्रवेशद्वारमा आइपुग्यो। क्लास हुँदैछ, यसो यहाँ पसेर जाऊँ भनेर आएको म चाहिँ। डडुवा दुर्छा माध्यमिक स्कुल।
यता चाहिँ 9, 10हरू, 8 कक्षाहरू, 7 कक्षाहरू हुनसक्छ। यताको बिल्डिङ रहेछ, नयाँ बिल्डिङ रहेछ यताको चाहिँ। शौचालय। ठुलो रहेछ बिल्डिङ। सर, यहाँ 10 कक्षासम्म हो? ए, म बेसिक भनेको सेकेन्डरी रहेछ। हजुर, उतापट्टि रहेछ है बिल्डिङ नयाँ। जाउँ है त। ल हुन्छ सर, नमस्ते। अन्त यता चाहिँ के रहेछ, बन्द रहेछ, कम्प्युटर ल्याबहरू होला कि होस्टेल हो? होस्टेल जस्तो होस्टेल रहेछ, छात्रावास रहेछ गाइज। यहाँ चाहिँ सरस्वती मन्दिर। ल धन्यवाद, हामी स्कुल पनि घुम्यो। र गाइज, भ्लग चाहिँ छोटो गर्ने भनेको अलि लामै होला जस्तो छ। म चाहिँ मामा घरदेखि अब फर्किँदैछु। यहाँ तल गुम्बा छ होइन, गुम्बा एकचोटि एक दुई राउन्ड हानेर तल मन्दिर हेर्न जाने हो र दाइ? त्यहीँ एउटा टावरनिर भन्थ्यो कि त्यो देवी मन्दिर हो कि के अरे, त्यहाँ मन्दिरतिर गइन्छ होला। अनि गुम्बा चाहिँ यो धेरै भएन, 3 वर्ष भयो अरे। उद्घाटन चाहिँ पोहोरको पुस 15 गरेको अरे। अहिलेको यो पुस 15 2 वर्ष भयो। ल, श्री सिंहे कर्म गुम्बा निर्माणको लागि हालसम्म प्राप्त सरकारी तथा गैर सरकारी अनुदान तथा विभिन्न बौद्ध धर्मावलम्बी एवं आस्थावान शुभेच्छुक चन्दादाताहरूको हालसम्मको विवरण। अनि यता चाहिँ डडुवा दुर्छा क्रपु युके समाजबाट भगवान बुद्धको मूर्ति प्रदान गर्नुहुने चन्दादाता महानुभावहरूको नामावली। डडुवा दुर्छा भन्ने रहेछ। यसो राउन्ड हान्ने। ठुलो रहेछ यहाँ। घुमाउनु दाइ। चाहिँ बुद्धको मूर्तिहरू रहेछ। यहाँ तिनवटा गुरुहरू, लामा गुरु मूर्ति। अरू के छ? अरू त केही नै छैन। ल त्यही हो गाइज। ल अब हामी जानुपर्छ मन्दिरतिर। हजुर, भ्लग चाहिँ कस्तो भयो कुनि होइन, अब प्लान अनप्लान भयो, भ्लग गर्ने सोच त थिएन, तर अब मामा गाउँ आएको होइन, त्यही भएर सम्झनाको लागि गर्दैछु गाइज। अब सबैलाई भेट्यो आफ्नो मान्छेहरूलाई होइन। अब हामीसँग टाइम नै धेरै छैन, त्यही भएर राम्रोसँग एक्सप्लोर नै गरेँ होइन, अलिअलि हल्का फुल्का गर्दैछु। ठुलै अरे भनेको यो नागथान के छ अरे यहाँ, कता रहेछ नागथान? माथि होला। ल एउटा मन्दिर यहाँ छ। हामी चाहिँ यताबाट आएको, मेन बाटो हाइवे यहाँ छ। यहाँदेखि यसरी झरेर यहाँ चौतारा, पहिला यहाँ ठुलै रहेछ है रुख चाहिँ, अहिले चाहिँ सुकिरहेछ। यो बाटो बनाएर होला, बाटोले गर्दाखेरि। अनि त्यसपछि अर्को मन्दिर चाहिँ त्यहाँ छ, टावर यहाँ अलि भिडियोमा चाहिँ अलि देखेको छैन होला, त्यहाँ जान लाग्यो हामी चाहिँ अहिले। यतापट्टि चाहिँ टोलचारा अनि के हो भन्थ्यो यार यो ठाउँको नाम, ठ्याक्कै नाम चाहिँ थाहा भएन होइन। टोल टोल छ यहाँ पनि, ती तिन चारवटा टोल छ, ठुलै रहेछ गाउँ चाहिँ, टाढा। चौतारा रहेछ,
हामी चाहिँ यहाँ त्यो टावर भएको त्यो माथि देवी मन्दिर गएर आउनु भनेको, त्यहाँ गएर आउँछ भने है मान्छे।
स्वास्थ्य चौकी। ल मन्दिरतिर जाँदैछौँ हामी चाहिँ अहिले बाटोमा हो। त्यहाँ टावर चाहिँ त्यहाँ छ। गाउँघरहरू यस्तै छ, पानी ट्याङ्की। अब टावर आइनै लाग्यो। ल अब माथि गएर नै भेटौँ ल, त्यहीँ माथि गएर आउँछ एकैचोटि। ल हामी चाहिँ यहाँ मन्दिरमा आएको, जुत्ता खोल्नुपर्ने हो कि के हो। ल मन्दिर एन्टी लाइट भएर मन्दिर छ, घन्टीहरू टन्नै रहेछ। यसो दर्शन गरेर जानु पर्यो गाइज। ल केही छैन, ल फुलहरू चढाउनु होला अरे पाथीमा चाहिँ है। मन्दिर चाहिँ यस्तो छ, यस्तो प्रकारको छ। त्यो यहाँ पानीको व्यवस्था पनि छ। ल घन्टी फेरि एकचोटि हामीले दडुवा दुर्छा गाउँको भूमि देवता मन्दिर, यो गेट चाहिँ लगाइदिउँ। भूमि देवता मन्दिर दर्शन गरियो हामीले। अनि यतापट्टि प्रतीक्षालय जस्तो छ, यसो पार्क जस्तो, अनि टावर पनि छ। गोलो भने चाहिँ एनसेल एनटिसी हो, थाहा भएन।
डायबिटिज
ल
ल्याउनु पर्दैन कि बाबु? आमो सेन हे
हुन्छ माइ। ल मामा घरमा आइपुग्यो हामी।
मन लाग्थ्यो।
रोशन आइहाल्छ लिन, आएर लो अमरसिंहमा आउनु भनेपछि रोशन अमरसिंहमा आउँछ, गाडी सिट लिएर ट्याक्क राख्छ, तपाईँहरू त्यहाँ गएपछि ट्याक्क गाडी मिलाएर आरामसे।
कन्टिन्यू हुन्छ रोशन।
चिसो भयो गाइस, घाम तात्दै बसेको।
रोशन त अनि त्यो गाधेको गाउँ चिन्यो भने त तपाईँहरू गाउँतिर त्यो कहाँ छ त्यसमा त्यहाँ
ए त्यहाँ ट्याक्क आएपछि ट्याक्क हामीलाई सानो गाउँमा झारिदिनु भनेपछि ट्याक्क त्यो बाइकतिर ट्याक्कै झर्दिन्छ, त्यहाँ आइहाल्छ नि।
खै त नि मामा पनि जानु मन लाग्छ भने भयो दिदीको अर्को जाँदा गर्दाखेरि जाने हो भन्छ फेरि उसले कहिले त्यो बेलामा हामी नै मर्छ के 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 थाहा।
तिमीलाई थाहा पर्छ। काली जेठका त म छोरी
नै नै मनी आजै मर्छ भोलि मर्छ के थाहा।
कालले जेठका त भन्छ।
त्यहाँ
जानु पऱ्यो मान्छे, अब के गर्नु,
बस्छ त्यति बसेको बस्छ हो।
बस्ने के हो, भाइको छुट्टी छैन, गाह्रो भयो।
अन्त नि एक उहाँले लु बस भन् मसँग एक रातै भने बसेर भात खाने भने है।
ल गाइस अब हामी चाहिँ निस्किन लाग्यो। ल बाई माइजू।
ल ल ल बाई बाबु
ल हुन्छ
उता पनि देखेन
खाऊ है भयो भयो फुर्ती पर्नु पर त्यो त आफ्नो बाबु राम्रोसँग चलेर जाऊ है बाबु कान्छा
हुन्छ। ए हुन्छ हुन्छ माइजू, हुन्छ माइजू, हुन्छ ल।
राम्रोसँग जागिर गरेर
ल ल हुन्छ,
हजुर ए
बाबाहरू राम्रोसँग पल है।
हुन्छ हुन्छ माइजू, ल ल
ल
ल ल बाबु
फोन गर्दै गर्छु म माइजू है।
गाइस अबेला हुन लागिसक्यो, अब 4 बज्न लागिसकेको छ।
भ्यायो भने हामी पनि आउँछ।
हुन्छ हुन्छ माइजू।
अब रात पर्छ, हामी नि जानुपर्छ, टाढा छ होइन।
के छैन माइजू।
यहाँ बस्नुहुन्थ्यो तर मेरो बिदा छैन, भोलिदेखि मेरो पनि जब कन्टिन्यू जानुपर्छ, त्यसले गर्दाखेरि अब हामी चाहिँ निस्किनुपर्छ गाइस।
हुन्छ हुन्छ माइजू।
ल
ल बाबु राम्रोसँग जाऊ है, राम्रोसँग जाऊ है, राम्रोसँग समात फेरि भाइलाई।
ल हुन्छ। ल गाइस हामी चाहिँ निस्क्यो अब।
भाइले चलाउने हो।
बाहिर चलाउने, बाहिर राम्रो चलाउनु।
ल हुन्छ आमा, निस्किन्छौँ अब हामी। ल बाई।
बाई।
ल
कान्छा।
ल ल बाबु
ल
सुई पढेपछि जान।
भिडियो
ल ल बाबु।
के ल ल म
गाइस अबेला नि भयो, 4 बज्न लाग्यो। घाम चाहिँ अब तलै झरिसकेको छ, अब रात पर्छ होला। ए होइन, के होइन, होइन केही छैन।
बनाऊ बनाऊ त्यहाँ भिडियो बनाऊ, मिना भिडियो बनाऊ।
यहाँतिर हेर्दाखेरि त घर छ कि छैन जस्तो लाग्छ, तल हेर्दाखेरि त यस्तो छ होइन। हेर्दाखेरि चाहिँ तल गाउँहरू छैन जस्तो छ, तर चाहिँ तल चाहिँ घरहरू छ। हामी राति हिजो चाहिँ यहाँसम्म आएर चाहिँ झुकेर फेरि फर्क्यो, दुईचोटि औदर गऱ्यो। घरहरू वहाँ छ। अब भ्लगलाई चाहिँ म इन्ड गर्नुपर्छ होला है, एकदम लामो भइरहेछ। अब बाटोको रात पनि पऱ्यो, बाटोमा लास्टै धुलोहरू छ, अलिअलि भयो भने क्लिपहरू खिचिन्छ, नत्र भ्लग चाहिँ अब अन्तिममा आइसकेको छ। यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने चाहिँ सेयर गर्न चाहिँ नछुटाउनु होला, अनि मेरो च्यानललाई चाहिँ
लाइक सब्सक्राइब गरिदिनु होला।
ल भन्दै अब हामी दाजुभाइ घरतिर लागिन्छ। अब हामी अहिले डडुवा छ, यहाँदेखि रमबजार क्रपुटा हुँदै अब हामी सिस्वातिर जाने हो। ल बाई बाई, पिस। बाइक चाहिँ यहाँ राखेको थियो, धुलो भएछ लास्ट।